ओके साथीहरू, स्वागत छ फेरि मेरो मिनी ब्लगमा, सर्ट भिडियोमा होइन। यहाँनिर बेगमबेली फुल एकदमै दामी फुलिरहेछ होइन, फुलै फुलको मौसम छ साथी हो। ल हेर्नुहोस् त, ल फुलै फुलको मौसम छ साथीहरू। हेर्नुहोस् यो बाटोको दाहिने बायाँ एकदमै मजाको सयपत्रीका फुलहरू, बेगमबेली फुलहरू होइन। यहाँ हेर्नुहोस् यो दियो। ल यस्तो छ है, यो चोलुङ पार्क भन्ने एरिया चाहिँ यस्तो छ होइन। जो सयपत्रीको फुलहरू अहिले पनि मजाले फुलिरहेछन् गाइजहरू। वाउ, आकाश हेर्नुहोस् त, look at this view यार गाइज, अमेजिङ होइन, एकदमै दामी बबल। यो चाहिँ लिम्बूहरूको माङहिम घर होइन। माङहिम भनेको चाहिँ अब के भन्छ, एउटा कुलपित्र जस्तै पुज्ने एउटा घर, मन्दिर जस्तै। ल हेर्नुहोस् त यो भ्यू टावर कति तल रहेछ, 1 2 3 4 5 कति तलै छ। र यहाँ हेर्नुहोस् त बाटोको छेउछाउ सयपत्रीका फुलहरू कति दामी फुलेर रहेछन् है। अहिले पनि हरियै छ, अहिले सयपत्रीको सिजन होइन, तैपनि एकदमै मजाको अहिले पनि फुलिरहेछ है साथी। यहाँ बस्ने ठाउँहरू छ यहाँ। कृपया तपाईँहरू यहीँ नजिक हुनुहुन्छ भने आन्तरिक पर्यटकको हिसाबले आइदिनु होला। यहाँ अहिले अलिअलि सुधार भएर रहेछ, पहिला यति धेरै संरचनाहरू बनेको थिएन। ल साथीहरू, यो फुलै फुल छ होइन, एकदमै दामी फुल छ यहाँनिर लागेको साथीहरू। यो फुल हेर्नुहोस् त, साह्रै राम्रो फुलेको छ है। ल यो फुल कति राम्रो फुलेको छ होइन गाइजहरू होइन, बबाल यार, यो फुलै फुलको मौसम छ। ल यहाँ छ फुलै फुलको मौसम छ हजुर। Wow wow wow, what amazing view. यो चाहिँ गेट हो होइन, एन्ट्री हुने गेट। एकदमै बबाल फुलले चाहिँ राम्रो सो दिएको छ है, लुक्स दिएको छ। हेर्नुहोस् त ल,